त्रिरत्न शरणम। मेरा मूल गुरु तथा समस्त कल्याण मित्र गुरुहरूमा नमन गर्दै हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहे। आदरणीय दर्शक महानुभावहरू, केही समयको अन्तरालपछि एउटा छोटो केही सन्देशमूलक भिडियो यहाँहरूमाझ ल्याएर उपस्थित भइसकेको छु, किनकि हामीले यो संसारमा धर्म के हो र पाप के हो भन्ने बारेमा केही थोरै जानकारी लिन पाइयो भने निश्चय नै तथागत भगवानले हामीलाई प्रदान गर्नुभएको मूल उपदेश के हो, शिक्षा के हो, त्यसको बारेमा अलिकति जानकारी प्राप्त हुन्थ्यो, जसले गर्दा तपाई हामीले के गर्नु मिल्छ, के गर्नु मिल्दैन, यो संसारलाई कसरी हेर्ने, हाम्रो दृष्टिकोणलाई कसरी बदल्ने भन्ने बारेमा धेरै कुराहरू तपाई हामीले बुझ्न सक्छौँ। त्यसैले मित्रहरू, बुद्ध धर्मको एउटा सबैभन्दा महत्त्वपूर्ण चुरो उपदेश छ, तपाई हामी सबैलाई सायद जानकारी हुनुपर्छ, किनकि धर्म मान्नु कुनै ठुलो कुरो होइन, त्यसको मूल मर्मलाई बुझ्नु सबैभन्दा सर्वसर्वे कुरा हो। मर्म के हो? त्यो मर्म चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हुन आउँछ। यसलाई भनिन्छ सम्यक दृष्टि। र सम्यक दृष्टि र मिथ्या दृष्टिमा आधारित भएर भगवानले हामीलाई यी सारा धर्म देशना गर्नुभएको छ। एउटा चुरो शिक्षा छ, जस्तै हाम्रो लामा भाषाबाट भनिएको छ, छोइनाम थाम्जे गुलेज्युङ देगी देसिन सेक्पासुङ देला गोक्पा गङिनबा गेज्योङ छेनबो देकेसुङ। संस्कृत भाषामा हे धर्म हेतु प्रभावा हे दुन्देसेन तथागत हयावते ते सिन्ज योनिरोधा एवंवादी महाश्रमणा। जति पनि तथागत भगवानको शिक्षाहरू धर्म स्कन्धहरू छ, ती सबै धर्म स्कन्धहरू तपाई हामीले बुझ्न र श्रवण गर्न पक्कै पनि असम्भव जस्तो देखिन्छ, किनकि 84,000 भन्दा बढ्ता धर्म स्कन्धहरू छन् भगवानले देशना गर्नुभएको। ती सारा धर्म स्कन्धको चुरो चाहिँ के हो त? त्यो चाहिँ तपाई हामीले बुझ्न अत्यन्त आवश्यक छ, त्यो बुझ्न जरुर छ मित्रहरू। र अघिको चार श्लोकले धेरै हदसम्म भगवानको धर्मलाई स्पष्ट पारेको हामी पाउँछौँ। हुन त मैले यस्तो गम्भीर विषयलाई उठान गर्न त्यति सुहाउने कुरा चाहिँ होइन, यो धेरै महान शिक्षा हो भगवानको। तैपनि थोरै अलिकति बुझेको कुरालाई मैले यहाँहरू सेयर गर्न मात्रै खोजेको छु। यसको मतलब र यसको तात्पर्य के हो भनेदेखि भगवानको धर्म शिक्षाको सार मूल तात्पर्य भनेको प्रतित्य समुत्पाद हो। यो संसारको हर वस्तुहरू प्रतित्य समुत्पन्न छन् भन्ने कुरा चाहिँ तपाई हामीले बुझ्न नितान्त आवश्यक छ। प्रतित्य समुत्पन्न भनेको इदम प्रत्यायता भनेर पनि भनिन्छ। नयाँ शब्द इदम प्रत्यायता। इदम प्रत्यायता भनेको त्यसको कारणले त्यसको उत्पन्न हुन्छ, त्यसको कारणले त्यसको उत्पन्न हुन्छ, यसको कारणले यसको उत्पन्न हुन्छ भन्ने सिद्धान्त हो। यो सिद्धान्त वास्तवमै वैज्ञानिक या वस्तुवादी र यथार्थवादीमा आधारित रहेर व्याख्यान गरिएको व्याख्यान हो, सिद्धान्त हो। सारा व्यक्तिलाई, विद्वत वर्गहरूलाई पनि चित्त बुझ्दो, तथ्यपरक, सत्य या वास्तविकताको व्याख्या हो र समष्टिमै व्याख्या हो, यो सर्वधर्मकै व्याख्या हो भनेर बताएको छ। हो, यी सारा सारा तमाम वस्तुहरू विषय र विषयी भन्ने दुई भागमा विभक्त गरिएको छ। विषय र विषयी, विषय भनेको थाहा पाउनेवाला, विषय थाहा पाउने वस्तु भए विषयी भनेको चाहिँ थाहा पाउने वाला। यी थाहा पाउने वस्तु र थाहा पाउने वाला, ज्ञान र ज्ञेय भनेर पनि बताइन्छ। यी चिज बीचहरू चाहिँ एक अर्कामा डिपेन्डेन्ट भएर, निर्भर भएर अस्तित्वमा देखा पर्छ अरे। जुन विषय अरूमा भर परेर आफूले अस्तित्व देखाउँछ भनेदेखि त्यसको आफ्नो भन्ने स्वभाव केही पनि छैन अरे। किनकि जो चिज अरूमा भर पर्छ, जो चिज अरूमा भर परेर आफू अस्तित्वमा आउँछ, ती चिजको स्वतन्त्र सत्ता, स्वतन्त्र वास्तविक सत्ता सिद्ध कदापि हुन्न रे। यस्ता चिजलाई तपाई हामीले अन्वेषण गर्न नसक्दा, यसलाई राम्ररी बुझ्न नसक्दा हामी कुनै न कुनै एक ठाउँमा के गर्न थाल्यौँ? पकड गर्न थाल्यौँ, आसक्ति गर्न थाल्यौँ। त्यो पकड गर्न थालिसकेपछि अनि ठ्याक्कै वस्तुको विपरीत, यथार्थको विपरीत, वास्तविकताको विपरीत भएर तपाई हामी भड्किँदै गयो, भड्किँदै गयो। राग, द्वेष, मोह, तिरिबिस, पञ्चबिस जस्ता क्लेशहरू पनि उत्पन्न भए। त्यस पछाडि हामी झन्झन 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 गहिराई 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 गहिराईको अन्धकारतिर धकेलिँदै गए, जसले गर्दाखेरि वास्तविक तथ्य के हो त्यो चाहिँ तपाई हामीले बुझ्न पाएन। जब त्यो वास्तविक तथ्यलाई बुझ्न सकेन भने हामीले त्यहाँबाट चिराफारा गरेर अनि दुःखको कारक तत्त्व र ज्ञानको क्लेशको कारक तत्त्वहरू के के हुन् भन्ने कुराहरूको जानकारी पाएन। त्यो नपाइसके पछाडि तपाई हामी सदा सर्वदा भड्के। यो हो मुख्य चुरो कुरो। किन दुःख भयो, केले समस्या दियो हामीलाई भन्ने बारेमा मेन कुरा चाहिँ तपाई हामीले ती वस्तुलाई राम्रोसँग बुझ्न नसक्नु। त्यसलाई राम्रोसँग बुझ्न नसक्दाखेरि त्यसलाई राम्रोसँग बुझेर चिराफारा गर्नुपर्ने हुन्छ। त्यसलाई अपरेसन गरेर, सर्जरी गरेर सफा चट पार्नुपर्ने हुन्छ, तर त्यो गर्न सकेनौँ। त्यो गर्दा अलिकति दुःख हामीले सामना गर्नुपर्ने हुन्छ। उदाहरणार्थ हाम्रो आँखामा कसिङ्गार लाग्यो भने त्यसलाई निकाल्नुपर्ने हुन्छ। निकाल्दा अलिकति दुःख चाहिँ हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ, दुःख सहनु पर्ने हुन्छ, दुखाइ सहनु पर्ने हुन्छ। किनकि एकछिन ती दुखाइ सहनले हाम्रो सदाको लागि आँखामा भएको कसिङ्गार, त्यो धुलो साफ हुनेछ। भने जस्तै यो त तपाई हामीलाई अनादिकालदेखि ठुलै दुःखको भावसागरमा तैरिरहेको तपाई हामीलाई नराम्ररी यी षड्गतिमा डुबाइरहेको यी तत्त्व हो नि, त्यसलाई तपाईँ हामीले हटाउनको निम्ति, त्यसलाई न्यूनीकरण गर्नको निम्ति तपाईँ हामीले अलिकति साधना गर्नै पर्ने हुन्छ। बिना साधनाको, बिना ध्यानको यो न्यूनीकरण हुने सम्भव छैन। त्यसैले भगवानले हामीलाई यी सर्वक्लेशहरूलाई नष्ट गर्नको लागि, सारा अज्ञानतालाई निर्मूल गर्नको निमित्त उहाँले सद्धर्मको अमृत तपाईँ हामीलाई देशना गर्नुभएको छ। र उहाँको सद्धर्मको अमृत प्रतित्य समुत्पाद धर्म उहाँले भगवानले देशना गर्नुभएको छ। जुन प्रतित्य समुत्पाद हो त्यसैलाई नै शून्यता ज्ञान भनेर पनि भनिन्छ। यो अहिले अलिक गहिरो र गम्भीर भएको कारणले पछि पछि तपाईँ हामी यसको बारेमा पनि केही चिन्तन मनन गर्नेछौँ, बुझ्ने कोसिस चाहिँ गर्नेछौँ। यो धेरै महत्त्वपूर्ण र अन्तिम अल्टिमेट अवस्था हो, जुन वस्तुहरूको यथार्थ स्वभाव शून्यता भनेर भनिएको छ। त्यो दुई चारवटा शब्दले अलि बुझ्न गाह्रो हुन्छ, तर बुझ्न चाहिँ अवश्य पनि सकिन्छ यी विषय कि सारा सर्वधर्मको छोए थाम्चे तोङपा ङिदु ग्युर भन्छ, सर्वधर्मको रियालिटी स्वभावको व्याख्या हो। त्यसैले गर्दाखेरि हामी यस्तो अवस्थालाई बोध नगर्नाले नै तपाईँ हामी यो संसारमा अल्झिरहेका छौँ। अन्यथा कारणबाट नभइकन यिनै कारण, यिनै तत्त्वलाई नबुझ्नको कारणले गर्दाखेरि तपाईँ हामी अज्ञानता वश भएर दुःख पाइरहेका रहेछौँ। त्यो दुःख चाहिँ एक प्रकारको ठुलो बाढीको रूपमा लिएको छ। ठुलो बाढी, ठुलो बाढी माथिबाट आउँदैछ, हावाहुरी ठुल्ठुलो परेर उथल पुथल भएर ठुलै बाढी आउँदैछ। तपाईँ हामीले त्यो बाढी तरेर, त्यो नदी तरेर पारी जानु छ भनेदेखि छिटो गर्नु पर्यो भनिन्छ। छिटो भन्दा छिटो गर्नु पर्यो। त्यो बाढी आइसकेपछि तपाईँ हामी अब उसले हामीलाई बगाएर लिएर जानेछ। त्यसैले त्यो बाढी आउनुभन्दा पूर्व तपाईँ हामी पारी जसरी जसरी पनि पुग्न जरुरी छ। के को बाढी भन्दाखेरि जन्मको बाढी, मृत्युको बाढी, बुढ्याइको बाढी, बिमारीको बाढी हो। यस प्रकारको ठुलो बाढी आउँदैछ र यो मानवको जीवन तपाईँ हामीले प्राप्त भइसकेका छौँ। यस बेला छिटोभन्दा छिटो यसलाई उपयोगी गरेर मे ढुला तेने दुङ्गल छेन्बो छुले ढोल भनिएको छ मित्रहरू। मानिस रूपी डुङ्गामा चढेर सागर रूपी दुःख रूपी सागरलाई पार तरेर जानु भनेर बार बार भगवानको शिक्षामा बताएको छ। त्यसैले गर्दा यस्तो ठुलो बाढी तरेर तपाईँ हामी ठुलो समुद्रलाई नाघेर तपाईँ हामी पारी फुत्त पारमित भएर जानुपर्नेछ। त्यसरी जान सकिन्छ त? अवश्य पनि सकिन्छ। त्यसको लागि तपाईँ हामीलाई विभिन्न आरोह अवरोहहरू त बाटोमा आइ नै हाल्छ, बाटोमा आइ नै हाल्छ, विभिन्न बाधा बाटोमा आइहाल्छ कि त्यसलाई चिराफारा गरेर तपाईँ हामी सफलतामा जान सक्नुपर्ने हुन्छ। किनकि म एउटा सानो छोटो कथा यहाँ जोड्न चाहन्छु। उहिले बेलुका पाखा चारजना मान्छे आउँदै थिए, तर एक्कासी उनीहरू चारैजना इनारमा खसेछ। अनि तिनीहरू त्यो इनारभित्र रुवाबास चल्यो एक अर्कामा, अब नबाँच्ने भनेर रुवाबास चले। अनि माथिबाट मानिसहरू सबैले थाहा पाएर त्यहाँ आएर भने, अब तिमीहरू कोही पनि बाँच्दैन, तिमीहरू चाहिँ अब नबाँच्ने भए, मर्ने भए, गाह्रो हुन्छ अब तिमीहरू माथितिर निस्किनको लागि, उम्किनको लागि भनेर भने। तर एकजना व्यक्ति चाहिँ विविध प्रकारको मेहनत कोसिस गरेर फुत्त बाहिर निस्केछ। अनि अरू बाँकी तीनजना त्यहाँ मृत्यु भयो। त्यो किन निस्क्यो बाहिर, कसरी निस्किन सक्यो त भन्दाखेरि मित्रहरू, उसको कान सुनेको थिएन, माथिबाट तिमीहरू सक्दैन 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 भनेर भन्ने आवाज शब्द उसले सुनेको थिएन। त्यसैले गर्दा ऊ मेहनत गरे, कोसिस गरे, त्यस पछाडि उनी मुक्त भए भनिन्छ। हेर्नुहोस्, किनभने दुनियाँमा विभिन्न अवरोध बाधाहरू आइ नै रहन्छ। तपाईले गर्न सक्दैन यस्तो काम, यस्तो ठुल्ठुलो काम, यस्तो असम्भव काम भनेर रोक्ने तत्त्वहरू, बिगार्ने तत्त्वहरू, बाधक तत्त्वहरू, अवरोधहरू आइ नै रहन्छ। तर अघि त्यो कान नसुन्ने मान्छे जस्तो किसिमको कुनै पनि त्यस्ता खालको अवरोधप्रति कति पनि तपाई नलागिकन आफ्नो बाटोमा अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्। निश्चित रूपमा यी असम्भव सफलता हामीले प्राप्त गर्न सक्छौँ। के हो त असम्भव सफलता भनेको? दुईटै हो, बार बार भनिराखेको छु। एउटा अन्तिमको बोधिज्ञान र अर्को चाहिँ अवस्थित यो संसारमा बसुन्जेलको सुख शान्ति र समृद्धि। यी दुईटै कुरा दुईटै हातमा लट्टु भने जस्तै यी दुईटै कुराहरू हामीले सँगसँगै लगेर सफलता हुनुपर्ने रहेछ। यसो गर्नाले मात्रै संसारको नाम दाम जस्ता कुरा पनि तपाईको पछि पछ्याएर आउनेछ। तपाईले कहिले पनि ती चिजलाई खोज्न जरुरी छैन। त्यसको निम्ति तपाई मरिमेटी लागिराख्नु जरुरी छैन। मात्रै तपाई लाग्नुहोस्, आफ्नो यात्रा के हो, त्यो यात्रा, आफ्नो सपना के हो। यदि तपाईसँग सपना यस प्रकारको सजाएको छ भने आधी त जितिसक्नुभयो, आधी बाँकी छ भनेर पनि बताएको छ। त्यसैले मित्रहरू, आज मैले समसामयिक छोटोमा यहाँहरूमाझ यस प्रकारको भिडियो पस्केको छु। म पुनः पछि प्रेरक कथा र विविध प्रकारको रोचक भिडियो लिएर आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। भवतु सर्वमङ्गलम।